इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य,
अडियो बुक रामराज्य।
रामराज्य।
सूर्योदयसितै लङ्कामा नौमती बाजा बज्यो। रामसेना सतर्क भए। लङ्काको द्वार खोलियो। रामले विभीषणलाई सोधे, मित्रवर, आज को आउँदैछ अनि उसको शक्ति के कति छ मलाई जनाउनुहोस्। विभीषणले लङ्काको उत्तरी द्वारमा हेर्दै भने, हे मित्र राम, त्यो हात्तीमा चढेर द्वारबाट निस्कने महाबली योद्धाको नाम महोदर हो। ऊ हाम्रै भाइ पर्छ। ऊ चढेको हात्तीको नाम सुदर्शन हो। महोदरको पछि पछि रथमा सवार हुने योद्धा रावणको छोरो त्रिशरा हो। त्रिशराको पछिको रथमा आउने योद्धा रावणको अर्को छोरो अतिकाय हो। अतिकाय अत्यन्त तेजस्वी छ। अतिकायको पछि सेतो वस्त्र र आभूषणले सुसज्जित रावणको अर्को छोरो नरान्तक हो। नरान्तकको पछिको रथमा सवार हुने देवान्तक हो। देवान्तकको पछि रथमा बसेर हातमा गदा बोक्ने हाम्रै भाइ पर्ने महापार्श्व हुन्। हे राघव, यी सबै अत्यन्त वीर र पराक्रमी छन्। आज महाराज रावणले आफ्ना वीर छोराहरूलाई युद्धमा पठाएका रहेछन्। युद्ध घमासान भयो। यी लङ्काका वीरले रामसेनामाथि भीषण आक्रमण गर्न सुरु गरे। शत्रु सेनालाई परास्त गर्दै अघि बढे। तब महोदरलाई हनुमानले रोके, त्रिशरालाई अङ्गदले रोकेर राखे, अतिकायलाई नलले थामे, नरान्तकलाई नीलले रोके, देवान्तकलाई सुसेनले रोके, महापार्श्वलाई गवाक्षले रोके। दिनभरि युद्ध भयो। सूर्यास्त भएपछि लङ्काका महावीर सकुशल लङ्का फर्किए। लङ्काका वीर सपूत महोदर, त्रिशरा, अतिकाय, नरान्तक, देवान्तक र महापार्श्वले रामका महावीर योद्धासित दिनभरि युद्ध गरेर थाकेर हैरान भएपछि साँझ लङ्का फर्किएका थिए। नरान्तकले आज अद्भुत पराक्रम देखाउँदै शत्रु सेनाका बीच गोही सागरमा पसे जस्तै गरी पसे। हेर्दा हेर्दै वीर नरान्तकले शत्रुका 700 सैनिकलाई मारेर अघि बढे। नरान्तकको फुर्ती आज 100 गुणा बढेको थियो। रामसेनाका वीर उनलाई रोक्न असमर्थ प्राय बनिसकेका थिए। हातमा तीखो भाला बोकेर नरान्तक रामसेनाको विनाश गर्दै अघि बढ्दै जाँदा बालीपुत्र वीर अङ्गदका सामु पुगे। नरान्तक र अङ्गदको युद्ध सुरु भयो। अङ्गदले अवसरको लाभ उठाउँदै नरान्तकको घोडामा जोडले आफ्नो बलिष्ठ लात कसे। अङ्गदको प्रहार सहन नसकेर घोडा जमिनमा लड्यो। घोडासितै जमिनमा पछारिएका नरान्तकलाई उठाएर अङ्गदले कुस्ती खेल्न थाले। धेरै बेर दुई महावीरका बीच कुस्ती चलेपछि किष्किन्धाका युवराज अङ्गदले नरान्तकको छातीमा वज्र समान हातले सम्पूर्ण बल लगाएर प्रहार गरेर नरान्तकलाई यमलोक पठाए। नरान्तकको मृत्युबाट बौलाएका महोदर, देवान्तक र त्रिशराले एकैसाथ अङ्गदमाथि आक्रमण गरे। तीन महावीर योद्धाका बीच अङ्गद एक्लै युद्धमा जुटेका थिए। अङ्गदलाई आफ्नो प्राण जोगाउन हम्मे हम्मे परिरहेको भए पनि अलिकति पनि विचलित नबनी फुर्तीसित तिनैजना महावीरसित जुधिरहे। महोदर, देवान्तक र त्रिशरा जस्ता महावीरको त्रिकोणीय आक्रमण लामो समयसम्म थाम्न अत्यन्त दुष्कर भएको ठानेर अङ्गदले सम्पूर्ण बलको प्रयोग गर्दै महोदर सवार भएको विशाल गजको टाउकोमा भीषण प्रहार गरे। हात्ती तिलमिलायो र जोडसित टाउको हल्लायो। अङ्गदले पुनः सम्पूर्ण ताकत लगाउँदै फुर्तीसित हात्तीका दुवै दाँत तानेर निकाले अनि तत्काल कुदेर दुवै दाँत देवान्तकको भुँडीमा रोपे। हेर्दा हेर्दै रगत पच्छे भएका देवान्तकले धकेलेर अङ्गदलाई जमिनमा लडाए। जमिनमा लडेका अङ्गदमाथि एकैसाथ तीन तीनजना महापराक्रमी योद्धाले आक्रमण गरिरहेको देखेर हनुमान र नील अङ्गदको सहायतार्थ आइपुगे। केही बेरको युद्धपछि हनुमानले देवान्तकको टाउकोमा जोडसित प्रहार गरेर उसको टाउको फुटाएपछि मात्र महाराज रावणका वीर पुत्र देवान्तकको इहलीला समाप्त भयो। केही बेरमा सेनानायक नीलले महोदरको वध गरे भने भीषण युद्धपछि अञ्जनी पुत्र हनुमानले त्रिशराको तरवार खोसेर उसको मुकुटधारी शिर शरीरबाट अलग गरिदिए। त्रिशरा, महोदर, देवान्तक र नरान्तकको मृत्यु भएको देखेर कुपित भएका महापार्श्वले गदा उठाएर शत्रुको विनाश गर्न थाले। रामसेनाको विनाश गर्दै महापार्श्व महावीर ऋषभसित भिड्न पुगे। केही बेरको युद्धपछि ऋषभले महापार्श्वको गदा खोसेर उल्टो प्रहार गर्न थाले। ऋषभको प्रहार सहन नसकेर महापार्श्वले यमलोकको यात्रामा जानु पर्यो। अर्कोतिर उन्मत्त नामक अर्को वीर योद्धाले आफ्नो सेनाको विनाश गरिरहेको देखेर युथपति गवाक्षले उन्मत्तलाई मारिदिए। एक एक गर्दै रामसेनाले आफ्ना महावीर योद्धा र भाइहरू मारेको देखेर इन्द्र शत्रु अतिकाय आफ्नो रथ लिएर शत्रु सेनामा काल बनेर पसे। अतिकायका अघि अङ्गद, गवाक्ष, सुरेन्द्र, सुसेन, नल, नील सबै पराजित भएर रामको शरणमा पुगेपछि रामको आज्ञा लिएर लक्ष्मणले अतिकायलाई युद्धको चुनौती दिए। लक्ष्मणको प्रत्येक प्रहार अतिकायले रोके। अतिकायका भीषण प्रहार लक्ष्मणले रोके। अतिकाय र लक्ष्मणका बीच भीषण युद्ध लामो समयसम्म भएपछि लक्ष्मणले अग्निबाण प्रहार गरे। अतिकायले वरुण बाण छोडे, लक्ष्मणले सर्प बाण छोडे। अतिकायले गरुड बाण छोडे, लक्ष्मणले शीत बाण छोडे, अतिकायले अग्नि बाण छोडे। दुवैको युद्धले सबैलाई मनोरञ्जन दिइरहेको थियो। लक्ष्मणले अग्नेयास्त्र छोडे, अतिकायले सौर्यास्त्र। अतिकायले फुर्तीसित एसिकास्त्र छोडे भने लक्ष्मणले इन्द्रास्त्र छोडे। अतिकायले यमास्त्र छोड्दा लक्ष्मणले वायव्यास्त्र छोडे। दुवै महावीरको युद्ध यसरी चलिरह्यो। लक्ष्मणले आकाशतिर हेरे, सूर्यास्तको बेला थियो। तब लक्ष्मणले युद्ध समाप्त गर्ने इच्छाले परम शक्तिशाली ब्रह्मास्त्र सन्तान गरे, जसद्वारा लंकाका वीर सपूत अतिकायलाई वीरगति प्राप्त भयो। आज लंकाले फेरि आफ्नो महाबली राजकुमारहरूको मृत्युको शोक मनायो। अर्को दिन इन्द्रजित रौद्र रूप लिएर रणभूमिमा आए। आज इन्द्रजितलाई हनुमान, सुग्रीव, अङ्गद, गन्धमादन, जाम्बवान, सुसेन, वेगदर्शी, मैन्द, द्विविद, नील, गवाक्ष, गजमुख, गोमुख, केसरी, हरिलोमा, विद्युत द्रष्टा, सूर्यानन्द, ज्योतिर्मुख, सुरेन्द्र, दधिमुख, पवाकाक्ष, नल, कुमुद आदि वीरहरूले रोक्न सकेनन्। इन्द्रजितको बाण वर्षाले सबै घाइते भए, मूर्छित भए। आफ्ना वीर योद्धाहरू पनि मूर्छित भएर रणक्षेत्रमा यत्रतत्र लडेको देखेपछि राम र लक्ष्मणले पनि मूर्छित भएको अभिनय गर्नु नै आजको निम्ति उपयुक्त ठानेर बाण वर्षाको शिकार भएको कुशल अभिनय गरे। इन्द्रजित सबका सब योद्धा रणभूमिमा लडेको देखेपछि विजयको डङ्का सहित लंका फर्किए। अघिल्लो दिन त इन्द्रजितका अघि मूर्छित भएको अभिनय गरेर राम र लक्ष्मण बाँचेका थिए, तर आज लंकाको समर भूमिमा आज बिहानैदेखि इन्द्रजितले ताण्डव प्रस्तुत गरे। अघिल्लो दिनको प्रहारबाट शक्तिहीन बनेका राम सेनामा जुटेर इन्द्रजितका अघि लड्न सक्ने सामर्थ्य कसैको थिएन। भनिन्छ इन्द्रजितले 12 घडी युद्ध गर्दा लगभग सबैलाई सोत्तर बनाए। कति मरे, कति मूर्छित बने, कति घाइते भएर मृत्यु कुरेर बसेका थिए। इन्द्रजितको कुटिल जादु र टुनामुना सहितको युद्धमा राम र लक्ष्मणले पनि इन्द्रजितले कुन दिशाबाट प्रहार गर्दैछन् ठिम्याउन सकेनन्। इन्द्रजित घरि बाणको वर्षा गर्दथे, घरि आगोका फिलुङ्गोहरू वर्षा गर्दथे, घरि कालो बादलपछि प्रलयकारी वर्षा हुन्थ्यो, घरि ठुल्ठुला असिना वर्षिन्थे। लंकाको द्वार अघि सागर किनारमा सीतापति राम र लक्ष्मण सहित सम्पूर्ण रामसेना सोत्तर भएर लडेका थिए। शत्रु सेनाको समूल विनाश गरेर सूर्यास्त हुनु अघि नै इन्द्रजित हर्षित बनेर महाराज रावणलाई आफ्नो पुरुषार्थ बताउन लंका फर्किए। रामसेनाको दुर्दशाको खबर सुनेर अशोक वाटिकामा सीता मूर्छित बनिन्। यता लंकाको दरबारमा खुसीको वातावरण थियो। रावणले विजय उत्सवका लागि भोलिको दिनको प्रतीक्षा गर्न आग्रह गरे। रावण शत्रुको सम्पूर्ण विनाश सुनिश्चित गर्न चाहन्थे।
यसैले भोलि पर्खिएर मात्र विजय जुलुस निकाल्ने उनले विचार गरे। सूर्यास्तको समय सबैभन्दा पहिला विभीषणको चेत खुल्यो। उनले उठेर हेरे, राम र लक्ष्मण सहित प्राय सबै नै अचेत अवस्थामा छन्। कतिको धुकधुकी मात्र छ। उनी हेर्दै गए, योद्धाहरू खोज्दै हिँडे। एक्लै इन्द्रजितले युद्धको परिणाम रावणको पक्षमा गरेकोमा उनी इन्द्रजितको शक्ति देखेर दङ्गदास थिए। आफूले सोचे भन्दा र जाने भन्दा कैयौं गुणा धेरै शक्तिशाली उनले इन्द्रजितलाई पाए। केही पर उनले महाबली हनुमानलाई देखे। हनुमान अर्धचेतमा थिए। सागरको पानी ल्याएर छर्किँदा हनुमानको चेत खुल्यो। त्यसपछि सम्पूर्ण सेनासहित राम र लक्ष्मण दुवै अचेत अवस्थामा पाएपछि हनुमान अत्यन्त व्यथित भए। हनुमानलाई जाम्बवानको सम्झना भएर जाम्बवानलाई खोज्न दुवै भाइ निस्किए। धेरै पर महाबली जाम्बवान पनि अर्धचेतनामा पाए। विभीषणले जलाभिषेकद्वारा बुढा जाम्बवानको चेतना फिर्ता गरेपछि जाम्बवानले आफ्नो सेनाको यो अवस्था देखेर महापराक्रमी हनुमानलाई भने, हे वीर हनुमान, अब तिमीले नै हामी सबैको प्राण रक्षा गर्न सक्नेछौ। राम, लक्ष्मण, सुग्रीव सहित सम्पूर्ण महारथी योद्धा र सैनिक जो अहिले अचेत भएर जमिनमा लडेका छन्, जो लागेको चोटका असह्य पीडाका कारण बेहोस भएका छन्, जसको हातखुट्टा काटिएको छ, जसको हड्डी भाँचिएर पीडा खप्न नसकेर मृत्युको मुखमा पुगेका छन्, ती सबैलाई अब तिमी आफ्नो बल, बुद्धि र फुर्तीले बचाउन सक्नेछौ। यो समय तिमीले पराक्रम गरेर देखाउने समय हो। हे अनुभवी जाम्बवानज्यू, कसरी म यत्रो ठुलो पराक्रम गर्न सक्छु र? हनुमानले आश्चर्य भाव प्रकट गरे। जाम्बवानले बिस्तारोसित हनुमानलाई सम्झाउँदै भने, हे पवनसुत, जसरी तिमीले समुद्रलाई पार गरेर लङ्का आएका थियौ, त्यसरी कला र विद्याको सहयोगले तिमी उत्तर हिमालयमा जाऊ। हिमालयमा तिमी उच्च ऋषभ नामक पर्वतमा पुग्नेछौ। त्यहाँबाट अर्कोपट्टि कैलाश पर्वत पनि देखिनेछ। यी दुई पर्वतका बीचमा अत्यन्त तेजस्वी, दिव्य तथा अमूल्य जडीबुटीले भरिएको सानो औषध पर्वत छ। त्यस औषध पर्वतमा तिमीले चार किसिमका दिव्य औषधि प्राप्त गर्नेछौ। यी औषधि अत्यन्त चम्किलो देखिन्छन्, प्रकाशमान देखिन्छन्। यी चार औषधिको नाम हुन् मृत सञ्जीवनी, विशल्यकरणी, सावर्णकरणी अनि सन्धानकरणी। हे हनुमान, प्रकृतिको वरदान अद्भुत छ। मृत सञ्जीवनीले मरेकालाई पनि जीवन दिँदछ। विशल्यकरणीले घाउहरूको चोट तत्काल निको बनाउँदछ। सावर्णकरणीले चोट र घाउको दाग मेटाएर जस्ताको तस्तै गर्दछ अनि सन्धानकरणीले छाला, हड्डी तथा अङ्गहरू जोड्ने काम गर्दछ। यसैले ढिलो नगरी जाऊ अनि तुरन्त यी औषधिहरू लिएर आऊ। विभीषणले हनुमानलाई भने, हो हनुमान, यी औषधि अत्यन्त दिव्य छन्। यसको प्रयोग महाराज रावण र मैले गरिसकेका छौँ। यी औषधिले हामीलाई नयाँ ऊर्जा र जीवन दिनेछ। तिमी लिएर आऊ, यसको प्रयोग विधि म जान्दछु। हवस् भनेर हनुमानले जाम्बवान र विभीषणलाई बिदा मागेर रातको अन्धकारमा विलीन भए। अष्टसिद्धि विद्याका ज्ञाता हनुमान आज ध्वनिको वेगभन्दा पनि तीव्र वेगसित हिमालय पर्वत स्थित ऋषभ पर्वत पुगे। 1000 योजन दूरी पार गरेर हनुमान औषध पर्वतमा उत्रिए। तर कस्तो आश्चर्य, यहाँ ओर्लिन साथ उनले आफ्नो शरीरको सम्पूर्ण पीडा जादुमय तरिकाले शमन भएको अनुभव गरे। शरीरमा नयाँ जोश, फुर्ती र असंख्य ऊर्जा एकत्रित भएको अनुभव गरे। उनका शरीरमा लागेका इन्द्रजितका बाणका चोटहरू सबै निको भएको पाए। हनुमानले आफ्नो शरीरका अङ्ग अङ्ग स्पर्श गरेर आनन्द अनुभव गरे। तर अब यी दिव्य औषधिहरूमा कुन चाहिँ मृत सञ्जीवनी हो, कुन विशल्यकरणी हो र कुन सावर्णकरणी हो अनि कुन चाहिँ सन्धानकरणी हो, हनुमानले छुट्याउन सकेनन्। केही बेर चिन्तन गरे। सबै चम्किला छन्, सबै सुगन्धित छन्। अब यी औषधि चिन्नु कसरी? हनुमानले निकै बेर सोचेर सबै औषधि बडो प्रेम भाव सहित टिप्ने विचार गरे। हनुमानले घुँडा टेकेर हात जोडे अनि भन्न लागे, हे दिव्य औषध पर्वत, हे दिव्य औषधिहरू, म पवन र अञ्जनीको छोरो अनि श्रीरामको सेवक हनुमान हुँ। लङ्काको दुराचारी राजा रावणको दुराचारबाट संसारलाई मुक्त गर्न श्रीराम र श्री लक्ष्मण सहित महाराज सुग्रीव र उनको विशाल सेना लङ्कामा रावणसित युद्धरत छन्। तर अहिले सम्पूर्ण रामसेना अचेत अवस्थामा रहेका छन्। अनुभवी वृद्ध जाम्बवानको निर्देशनमा म यहाँ 1000 योजनको दूरी पार गरेर दिव्य औषधि लिन आएको हुँ। हे प्रकृति, हामीलाई तपाईँको आशीर्वाद र वरदानको खाँचो छ। तर दुर्भाग्यवश मैले मृत सञ्जीवनी, विशल्यकरणी, सावर्णकरणी र सन्धानकरणी जस्ता दिव्य औषधि चिन्न सकिन। त्यसैले म तपाईहरूको अनुमति लिएर यहाँ भएका सबै औषधि लिएर जाने अनुमति माग्दछु। यति बिन्ती गरेर हनुमानले सबै किसिमका औषधि प्रेमपूर्वक भाँचे। एउटा ठूलो बिटो बनाएर पुनः औषधि पर्वतलाई ढोक गरेर उही वेगसित उडे। उज्यालो खस्दा नखस्दा हनुमान औषधिहरूको बिटो बोकेर लङ्का पुगिसकेका थिए। हनुमान सोझै राम र लक्ष्मणका नजिक चिन्तित मुद्रामा रहेका जाम्बवान र विभीषण भए ठाउँमा उत्रिए। हातमा दिव्य औषधिको बिटो बोकेर नै उनले सुग्रीव र जाम्बवानलाई अभिवादन गरे। ती दिव्य औषधि साँच्चै दिव्य थिए। यसको सुगन्धले राम र लक्ष्मणको चेतना फर्कियो। हेर्दा हेर्दै शरीरका घाउहरू चमत्कारी रूपमा निको भए। चोटका कारण दुखेको शरीर शान्त भएको अनुभव राम र लक्ष्मणले गरे। हनुमानले बुझे यी औषधिको सुगन्ध नै पर्याप्त रहेछ। तब उनले पूर्ण रूपमा स्वस्थ भएर उठिसकेका राम र लक्ष्मणलाई ढोग गरे। हे वीर सङ्कटमोचक हनुमान, तिमीले श्री राम र लक्ष्मणलाई ठिक गरिसकेका छौ। मेरो शरीरमा भएको सम्पूर्ण पीडा हरण गरिसकेका छौ। अब तिमीले यी सम्पूर्ण योद्धा र सैनिकलाई नयाँ जीवन देऊ, जाम्बवानले भने। त्यसपछि के थियो र, हनुमान ठाउँ ठाउँमा गएर उभिन्थे। दिव्य औषधिको सुगन्धले वरिपरिका सबै उठ्दै जान्थे। हेर्दा हेर्दै रामको सम्पूर्ण सेना पुनर्जीवन पाएर युद्धका लागि तत्पर भइसकेका थिए। भिडमा कतै कतै समुद्रमा फ्याँकिनबाट बाँचेका लङ्काका सेनाले पनि हनुमानको कृपाद्वारा नवजीवन प्राप्त गरे। लङ्कापति रावणले युद्धमा हताहत भएका सैनिक योद्धा सबैलाई प्रत्येक दिन समुद्रमा फ्याँक्ने निर्देश दिएका कारण रणभूमिमा केवल रामसेना मात्र छरिएका थिए। लङ्कापतिले शत्रु पक्षलाई आफ्नो क्षतिबारे जानकारी नहोस् भनेर यस्तो निर्णय गरेका थिए। यदि आज उनीहरू पनि युद्धभूमिमा हुँदा हुन् त सबै नै पुनर्जीवित भएर उठ्ने थिए होलान्। आज जे जति रहेका लङ्केली सेनाले पुनर्जीवन पाए, उनीहरूले रामकै शरणमा परेर लङ्काका विरुद्ध युद्ध गर्ने निर्णय गरे। यसरी रामसेनामा आज सयौं सैनिक बल थपिएका थिए। सूर्योदयसितै रामसेना मृत सञ्जीवनी, विशल्यकरणी, सावर्णकरणी अनि सन्धानकरणीको दिव्य एवं चमत्कारी औषधीय गुणले कैयौं गुणा धेरै शक्ति सम्पन्न भएर युद्धका लागि तत्पर बनेका थिए। हनुमानले यी औषधिको बिटो सुरक्षित र गोप्य स्थानमा राखेर युद्धभूमिमा आएका थिए।